दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध लगाइएका मुद्दाहरू सरकार परिवर्तन हुँदा बित्तिकै प्रभावित भए। यसबाट पुष्टि भइरहेको छ कि ती मुद्दाहरू बनावटी थिए, नक्कली थिए, बिना अपराध आकर्षित गरिएका थिए। राजनीतिक प्रतिस्पर्धाको त्रासबाट आत्तिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारेर आफूहरू राजनीतिमा बिना प्रतिस्पर्धा अगाडि बढ्ने बाटो क्लियर गर्न खोजेका थिए, जसको परिणाम रवि लामिछाने जेलमा बस्नु परेको अवस्था हो। यो मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। अन्ततः पुष्टि त्यही हुन पुगेको छ। अहिले तपाईहरूले सामाजिक सञ्जाल हेर्नुहोस् अथवा सञ्चार माध्यमहरू हेर्नुहोस्, अनलाइनहरू हेर्नुहोस्, पत्र पत्रिकाहरू हेर्नुहोस्, यो मुद्दा जो लगाउन आवश्यक नभएको अभियोग रवि लामिछानेका विरुद्ध लगाइएको थियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग, यो अभियोग फिर्ता लिने अथवा अभियोग पत्रबाट यी अभियोगहरू हटाउने भनेर मान्य अधिवक्ता कार्यालयले निर्णय लिइसकेपछि को को बिचौलियाहरू आत्तिएका छन्, को को राजनीतिक कर्मीहरू आत्तिएका छन्, त्यसैबाट स्पष्ट बुझ्न सकिन्छ कि रवि लामिछानेलाई नक्कली मुद्दा सृजना गर्न, जेल पठाउन, उसलाई जसरी पनि जेलबाट बाहिर आउन नदिन प्रयत्न कसले गरेका रहेछन् भन्ने कुरा स्पष्ट हुन्छ दर्शकवृन्द। अन्तरिम सरकार गठन हुँदा बित्तिकै अझ जेनजी आन्दोलनबाट प्रभावित जो नेपाली समाज हो, यो समाजको चाहना अनुसार अन्तरिम सरकारले काम गर्न सकेन भन्ने आरोप अन्तरिम सरकारले खेपिरहेको छ। मैले धेरै पटक चर्चा गरेको छु, अहिले देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। भ्रष्टाचार कोबाट भएको छ? राजनीतिक पार्टीका नेताहरूबाट, संरक्षण भएर विभिन्न निकायका व्यक्तिहरूबाट, व्यापारी उद्योगपति आवरणका व्यक्तिहरूबाट, राजनीतिक आवरणकै व्यक्तिहरूबाट, निजामती कर्मचारी आवरणका व्यक्तिहरूबाट, प्रहरी, सेना, न्यायाधीश जुनसुकै निकायमा रहेका व्यक्तिहरू किन नहुन्, भ्रष्टाचारमा डुङडुङ्ती गनाएका छन् सबै। त्यसकारण मैले भन्दै आएको छु, भ्रष्टाचार विरुद्ध शक्तिशाली न्यायिक छानबिन आयोग हाम्रो देशमा आवश्यक छ। यदि भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भने त्यसको निम्ति छानबिन आयोग गठन गर्नै पर्छ, भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा उभ्याउनै पर्छ। भ्रष्टाचारीहरूले यो देशलाई लुटेर तथाकथित आर्जन गरेको भनिएको सम्पत्ति राज्यको कब्जामा ल्याउनै पर्छ। उनीहरूले आर्जन गरेको होइन सम्पत्ति, उनीहरूले देशलाई लुटेको हो सम्पत्ति, जनतालाई लुटेको हो सम्पत्ति। हामी कल्पना गरौँ, मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा, अहिले लगभग 30 खर्बको कर्जामा हामी डुबेका छौँ। नेपाल राष्ट्रलाई यो 30 खर्ब लगभग कर्जामा, वैदेशिक ऋणमा कसले डुबायो? कहाँ गयो त्यो पैसो? केमा खर्च भयो त्यो पैसो? कहाँ भयो विकास? देखिँदैन त कतै। त्यो विकासमा लगानी भएको भए देखिन्थ्यो होला, देखिएन। रेमिट्यान्सबाट आएको अझ त्योभन्दा पनि बढी रकम कता गयो? अनि हरेक क्षेत्रबाट नेपाली जनता लुटिएका छन्, युवाहरू लुटिएका छन्। वैदेशिक रोजगारीमा पठाउने, भिजिट भिसामा पठाउने, नक्कली भुटानी शरणार्थी बनाएर पठाउने, अमेरिका भिसा पठाउने, पैदल यात्राबाट 80 लाखसम्म लुटेका छन् युवाहरूलाई लुटेराहरूले, बिचौलियाहरूले। यी सबै लुटिएको सम्पत्ति कहाँ गयो? यो लेखाजोखा गर्नको निम्ति पनि शक्तिशाली न्यायिक छानबिन आयोग आवश्यक छ। सबै भ्रष्टहरूलाई कानुनको कठघरामा तान्नै पर्छ। यही प्रतिबद्धताका साथ रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी लिँदा साथ केही गर्न त खोजेका थिए नि उनले। हामी यसो फर्केर हेरौँ, रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा रहँदाखेरि उनले कुन कुन पात्रहरूलाई भ्रष्टाचारको अभियोगमा पाता कस्न खोजेका थिए, ती सबै पात्रहरू एकै ठाउँ उभिएर प्रचण्ड नेतृत्वको सरकारलाई ढाल्ने कसरत भयो। म इतिहासतिर फर्किन खोजेको मात्र हो दर्शकवृन्द, यहाँहरूलाई सबैलाई जानकारी भएको विषय हो। प्रचण्ड नेतृत्वको सरकारलाई किन ढालियो भन्ने कुराको दृष्टान्त मैले दिन खोजेको हो। यहाँ प्रचण्डले नराम्रो काम गरे भनेर ढालिएको होइन, त्यहाँ ठुलो आर्थिक चलखेल भएको छ। जो जो बिचौलियाहरू, जो जो भ्रष्टाचारीहरू, जो जो लुटेराहरूलाई रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा रहेका बेलामा कानुनको दायरामा तान्न खोजेका थिए, मुद्दा आकर्षित गर्न खोजेका थिए, अनुसन्धान प्रक्रिया सुरु भइसकेको थियो, ती सबै बिचौलियाहरू त्रसित भए। अब केही न केही खेल खेल्नुपर्छ, होइन भने अब हाम्रो सुरक्षा छैन, हामी अब जेल जाने बेला आयो, हामी जेल जाने कि रवि लामिछानेलाई जेल पठाउन केही खेल खेल्ने, यो बिचौलियाहरूको निम्ति एक मात्र विकल्प थियो। त्यो विकल्पमा खेले यिनीहरू मजाले। खेल्ने क्रममा हामीले देखेका थियौँ एउटा साङ्गीतिक कार्यक्रमको बहानामा एकजना अर्बपति व्यापारी जो राजनीतिक आवरणका पनि देखिन्छन्, तर उनको कामै बिचौलिया धन्दा हो, उनी केपी ओलीको आँगनमा गएर साङ्गीतिक कार्यक्रमको नाटक मञ्चन गरेका थिए। त्यो विषयमा पनि रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर बोलेका थिए। त्यो बिचौलियाको नाटक मञ्चनलाई सङ्केत गरेका थिए। भ्रष्टाचारमा आरोपित व्यक्तिलाई केपी ओलीजीले यसरी सम्मान दिनुभएको छ भन्ने सङ्केत उनले गरेका थिए। त्यसबाट पनि स्पष्ट हुन्छ दर्शकबिन, को को बिचौलियाहरूको विशेष जोडबल रह्यो रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पार्न, जेल पठाउन भन्ने कुरा। अहिले नेपाली काङ्ग्रेस गम्भीर रूपले विभाजित भएको छ। रवि लामिछाने विरुद्ध लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने भन्ने निर्णय महान्यायाधिवक्ता कार्यालयबाट भएकै दिन नेपाली काङ्ग्रेस गम्भीर रूपमा विभाजित भएको छ। यो विभाजित गराउने सवालमा खुल्ला रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको भूमिकामा रहेका, सांसदको पनि भूमिकामा रहेका विघटित प्रतिनिधि सभामा र अलि विवादास्पद गतिविधि पनि हुँदै गरेका व्यक्ति जो व्यापारिक आवरणका व्यक्ति हुन्, ती व्यक्ति कुर्लिएर बोलेको त सुन्नुभयो होला तपाईँहरूले। जसरी हुन्छ गगन थापालाई उचाल्ने, उक्साउने, भड्काउने र विशेष सुनिन्छ आर्थिक बन्दोबस्तको पनि उनै व्यापारीबाट विशेष भूमिका भयो। अरू विभिन्न व्यापारीहरूबाट, उद्योगपतिहरूबाट यो विशेष महाधिवेशन जो नेपाली काङ्ग्रेसको सम्पन्न भयो गगन थापा र विश्वप्रकाश शर्माजीको अगुवाईमा, यसमा आर्थिक बन्दोबस्तीको जिम्मेवारी पनि ती व्यापारीले लिएको जानकारी प्राप्त भएको छ। उनै व्यापारी शेरबहादुर देउवाका पनि प्रिय पात्र थिए, आरजु देउवाका पनि प्रिय पात्र थिए, तर उनै व्यापारीले अहिले नेपाली काङ्ग्रेसलाई विभाजन गराउनको निम्ति गगन थापालाई जुरुक्क काँधमा बोकेर यिनी अगाडि बढे। म नाम नलिउँ कसैको, नाम लिनुपर्ने आवश्यकता छैन। दर्शकबिन, तपाईँहरूले राम्रोसँग चिन्नुहुन्छ। त्यो व्यापारीका अभिव्यक्तिहरू सार्वजनिक भइसकेका छन्। उग्र आक्रामक नेपाली काङ्ग्रेसलाई फुटाउनको निम्ति निकै कसरत गरेको रूपमा देखिन्छ। के को लागि त? रवि लामिछानेका विरुद्ध जसरी पनि आक्रामक बन्नु छ उसलाई। रवि लामिछानेको विरुद्धमा आक्रामक बन्ने पात्र को त भनेपछि गगन थापा। गगन थापाले नै संसदमा रवि लामिछानेको विरुद्धमा प्रमाण भन्दै एउटा कागजको चिरकटो हल्लाएका थिए, जो कागजको चिरकटोले गगन थापाको राजनीतिक व्यक्तित्व नै धराशायी बनाइदियो। उनलाई सङ्कटमै पुर्याएको त्यही रवि लामिछाने विरुद्धको उनको संसदको अभिव्यक्ति, संसदभित्र उनले हल्लाएको कागजको चिरकटो हो दर्शकबिन, जसको कारणबाट उनी राजनीतिक रूपमा अत्यन्तै प्रतिरक्षात्मक अवस्थामा पुगेका छन्। पार्टी जोडे पनि पार्टी फोडे पनि गगन थापाको राजनीतिक छवि त्यति राम्रो देखिँदैन। अझ विश्वप्रकाश शर्माकै कुरा गर्ने हो भने यदि यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसलाई फुटाउने अवस्था विकसित भयो भने महाधिवेशन हलबाट बाहिर निस्किने सबभन्दा पहिलो व्यक्ति म हुनेछु। सम्झना छ नि दर्शकवृन्दहरूलाई विश्वप्रकाश शर्माले बोलेको यो अभिव्यक्ति? किन उहाँले यो अभिव्यक्तिलाई सम्झना गर्नु भएन? पार्टी फुट्दै गर्दा पार्टी फुटको सङ्घारमा गइसक्यो, तर पनि विश्वप्रकाश शर्माजी लम्पसार पर्नु भएको छ। के को निम्ति लम्पसार? भागभण्डाको निम्ति। त्यो बाहेक अरू केही छ? मैले धेरै पटक चर्चा गरेँ, नेपाली काङ्ग्रेस फुट्नुपर्ने कारण के? यदि शेरबहादुर देउवाको निरङ्कुशतावादी कार्यशैलीको विरुद्धमा विद्रोह हो भनेपछि पार्टीको बहुमत प्राप्त गर्न सक्नु पर्यो नि त। त्यसको लागि यदि विद्रोहै गरेर विभाजन गर्न खोजिएको हो भने योजना, कार्यक्रम, नीति ल्याउनु पर्यो नि त नयाँ। शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेस भन्दा फरक कार्यशैली गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेसले के दिन सक्यो त? विशेष महाधिवेशनबाट के नयाँ नीति सार्वजनिक भयो? दुई कार्यकाल प्रधानमन्त्रीले जिम्मेवारी सम्हाल्ने, यति हो एउटा नयाँ देखिएको, अरू त केही देखिएन। 5 पटक प्रधानमन्त्री भएर पनि शेरबहादुर देउवाले एउटा कार्यकाल पनि सम्पन्न गर्न पाएका छैनन्। यो त हामीले हेर्नु पर्यो नि त। जिम्मेवारी त 5 पटक सम्हाले शेरबहादुर देउवाले, तर अवधिको हिसाबले हेर्ने हो भने एउटा कार्यकाल पनि उनले पुरा गर्न पाएनन्। त्यो भनेको 5 वर्ष। अनि 5 वर्ष पनि प्रधानमन्त्रीको जिम्मेवारी पुरा गर्न नसकेपछि कुनै आफ्नो योजनाको जग बसाल्न सक्छ मान्छेले? चाहे भ्रष्टै होस्, बिचौलियाहरूको इसारामा काम गर्ने पात्र होस्, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने पात्र होस्, जेसुकै भए पनि उसले कमसेकम एउटा कार्यकाल सम्पन्न गर्न पाएको भए हो, यसले एउटा कार्यकाल सम्पन्न गर्न पाउँदा पनि कुनै परिणाम दिन सकेन देशलाई। जनताको जीवनस्तर माथि उठाउने सवालमा कुनै पनि काम यसले गर्न सकेन भनेर ठोकुवा गर्न सकिन्थ्यो, आरोपित गर्न सकिन्थ्यो। त त्यो आरोपित गर्ने ठाउँ कतै छ? छैन। तथापि जनतामा जो वितृष्णा जाग्यो, शेरबहादुर देउवाको विरुद्ध, केपी ओलीको विरुद्ध, प्रचण्डको विरुद्ध जाग्यो। जाग्नुको कारण के त भने यी तीनवटै नेताहरूले आलो पालो गरेर सरकारको जिम्मेवारी सम्हालेको अवधिलाई सम्झना गर्ने हो भने संवैधानिक राजतन्त्र अथवा दलीय पद्धति सुरु भएकै 4 दशक पुग्न लाग्यो। दर्शकवृन्द, गणतन्त्र स्थापना भएकै 2 दशक बितिसक्यो। नयाँ संविधान दुईवटा संविधान सभाका बैठकहरूबाट तयार गरिएको नयाँ संविधान 1 दशक व्यतीत भइसक्यो। यति लामो अवधि मैले गणना गरेँ, 1 दशक संविधान, 2 दशक गणतन्त्र, 4 दशक संवैधानिक राजतन्त्र, यो सबै अवधि बीच राजनीतिक दलका नेताहरूको नेतृत्वमै सरकार चलिरहेको छ देशमा। कसले गरेन त? कसले गर्न दिएन? किन गर्न सकिएन? आलो पालो सबैको जिम्मेवारी त आयो नि। यहाँ शेरबहादुर देउवाले मात्रै पनि जिम्मेवारी लिनुपर्ने अवस्था छैन, केपी ओलीले मात्रै पनि जिम्मेवारी लिनुपर्ने अवस्था छैन, प्रचण्डको मात्रै पनि जिम्मेवारी होइन। माधव नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, अझ यसमा आएर खिलराज रेग्मीजी पनि जोडिनुहुन्छ। यी सबैले सरकारको नेतृत्व त गर्नुभयो नि त यो अवधि बिचमा। अझ संवैधानिक राजतन्त्र यताका सरकारहरूको लेखाजोखा गर्ने हो भने लोकेन्द्रबहादुर चन्दजी पनि प्रधानमन्त्री बन्नुभयो, सूर्यबहादुर थापाजी पनि प्रधानमन्त्री बन्नुभयो। त सबै प्रधानमन्त्रीहरू असफल किन? संवैधानिक राजतन्त्रमा पनि असफल, सक्रिय राजतन्त्रमा पनि असफल, गणतन्त्रमा पनि असफल किन त? यो गम्भीरतापूर्वक लेखाजोखा गर्नुपर्ने विषय हो कि होइन? राजनीतिक दलका नेताहरूका बीचमा यो विषयले महत्त्व पाउनुपर्छ बहसको निम्ति। यो गम्भीर विषय मैले धेरै पटक उठाइसकेको छु उठाउनलाई, तर यो विषय दर्शकवृन्द के हो त? यी सबै प्रधानमन्त्री भइसकेका पात्रहरू असफल हुन् कि सिस्टम असफल हो? सिस्टम भन्नाले मैले भने नि, संवैधानिक राजतन्त्र पनि आयो, सक्रिय राजतन्त्र पनि आयो, गणतन्त्र पनि आयो। तर यी सबै पद्धतिमा, यी सबै व्यवस्थामा प्रधानमन्त्रीको निर्वाचन कहाँबाट भयो त भनेपछि संसदभित्रबाट भयो। यसलाई संसदीय पद्धति भनियो। संसदभित्रबाट प्रधानमन्त्री निर्वाचन हुने पद्धतिले हाम्रो देशमा जसलाई सरकारको नेतृत्व गर्न प्रधानमन्त्रीको रूपमा पुर्यायो त्यो नितान्त असफल हुँदै गयो। कतै पनि उसले सफल हुने गन्तव्य पछ्याउन सकेको पाइएन। कसको कारणले? उसकै अकर्मण्यताको कारणले अथवा बिचौलियाहरूको स्वार्थमा घिसारिनु पर्ने बाध्यात्मक परिस्थिति यो पद्धतिभित्र रहेको कारणले। के कारणले हो भन्ने कुरा त जसले अभ्यास गरिराख्नु भएको छ यो पद्धतिलाई, यो संसदीय पद्धतिलाई, संसदभित्रबाट प्रधानमन्त्री नियुक्त गर्ने, निर्वाचित गर्ने पद्धतिलाई विश्लेषण गर्नु। किन असफल भइयो? देश झन् भड्कालोमा जाकिएको छ। म सुन्दै थिएँ हिजो मात्रै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बोल्दै हुनुहुन्थ्यो, देश गम्भीर सङ्कटमा छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा पुस 26 गते भिडियो सन्देश मार्फत बोल्नु भएको छ, देशको अस्तित्वको चिन्ता छ, देश नरहने हो कि भन्ने चिन्ता भयो। हामीले सुनेको कुरा हो। किन यस्तो भएको छ त? देशै नरहने अवस्थामा किन पुग्यो? कसको कमजोरीको कारणले? नेताहरूको कमजोरी हो कि सिस्टमको कमजोरी हो? यो त छुट्याउनु पर्यो नि त। छुट्याएर निकास खोज्ने हो। निकास खोज्ने कसले? राजनीतिक नेताहरूले हो। देशको विकास गर्ने कसले? राजनीतिक दलका नेताहरूले हो। योजना तर्जुमा गर्ने, विकासका योजनाहरू निर्माण गर्ने, तय गर्ने त राजनीतिक दलका नेताहरूले यो गम्भीर विषयमा ध्यान दिन नसकेकै कारणबाट देश गम्भीर सङ्कटमा छ, देश अस्तित्व रक्षाको सङ्कटमा छ, देश दुर्घटनातर्फ उन्मुख छ। सबै नेताहरूको मुखबाट त आउँछ नि त यो विषय। यो सबैले स्वीकारेको विषय हो। सबैले स्वीकारेको विषयलाई सम्बोधन कसरी गर्ने त? कसले गर्ने त? अब राजालाई ल्याएर देश सुध्रिने हो? यदि राजालाई ल्याएर सुध्रिन्छ भने सहमति गरेर ल्याए पनि हुन्छ। सबैले सहमति नगरेर म आउँदैन, राजाले बोलिरहेका छन्। सबैको सहमति हुन्छ भने म तयार छु। तर सबैले हेक्का राख्न पर्ने कुरा के छ भने राजालाई राजगद्दीमा ल्याएर राखियो भने पनि यो देशको निम्ति काम गर्ने कसले हो? राजनीतिक दलका नेताहरूले नै हो। विगत कालमा राजतन्त्र हुँदा पनि नेताहरूले नै गरेको हो। चाहे पञ्चायतकालमा भनौँ, पञ्चायतकालमा राजाले आफै त गरेनन् नि, निर्दलीयता थियो त्यो बेला। कीर्तिनिधि विष्ट प्रधानमन्त्री, मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री, सूर्यबहादुर थापा प्रधानमन्त्री, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री, नगेन्द्र रिजाल प्रधानमन्त्री लगायतका विभिन्न पात्रहरू प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै आउनुभयो पञ्चायतकालमा। दलीय पद्धति सुरु भइसकेपछि कृष्ण प्रसाद भट्टराईजी प्रधानमन्त्री बन्नुभयो, मनमोहन अधिकारीजी प्रधानमन्त्री बन्नुभयो, गिरिजा प्रसादजी प्रधानमन्त्री बन्नुभयो। आलो पालो अघि मैले चर्चा गरिसकेँ, शेरबहादुर देउवा, सुशील कोइराला लगायतका वाम र काङ सबै प्रधानमन्त्रीको जिम्मेवारीमा बसिसक्नु भएको छ। तर कसैले यो देशको समस्यालाई सम्बोधन गर्न सक्नुभयो? देशमा रोजगारी सृजना गर्न सक्नुभयो? जनताका छोराछोरीलाई निशुल्क पठन पाठनको व्यवस्था गर्न सक्नुभयो? स्वास्थ्य क्षेत्रमा जनताले जो प्रताडना पाइरहेका छन् अहिले, यसमा केही सुधार ल्याउन सक्नुभयो? किन सकिएन त? खाद्यान्नमा आत्मनिर्भर बनाउने कमसेकम एउटा खुट्किलो मात्र अगाडि बढ्न सक्नुभयो? कतै पनि कुनै पनि काममा सफल बन्न नसक्नु, तर सम्पत्ति चुलिँदै जानु कसरी भयो त्यो सम्भव? नेताहरूको सम्पत्ति चुलिने, देश कङ्गाल हुने, जनता कङ्गाल हुने, जनता रोजगारीको निम्ति वैदेशिक रोजगारीमा जानुपर्ने, जनताका छोराछोरी शिक्षा आर्जनको नाममा लुटिनुपर्ने, यी लुटेराहरूको संरक्षण कसले गर्यो? नेताहरूबाट भएको हो नि त, जसको कारणबाट विद्रोहको ज्वाला क्रमिक रूपमा जल्दै थियो। भुसको बोरामा सल्किँदै गएको आगो जेनजी आन्दोलनको नाममा दन्किएको हो, त्यो बुझ्न पर्यो सबैले। जेनजी आन्दोलन क्रमिक रूपमा नेताहरूबाट थुप्रिँदै गएको असन्तोषको विस्फोट हो। त्यो असन्तोषको विस्फोट भइसक्यो, जसको विस्फोटबाट अहिले अन्तरिम सरकार निर्माण भएको छ। पुराना राजनीतिक दलका नेताहरूले, मैले धेरैजनाको नाम लिएँ सरकारको नेतृत्व गर्ने पात्रहरूको, ती सबै पात्रहरूको अकर्मण्यताले थुपारेको फोहोरको डङ्गुर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले बढार्दैछ क्रमिक रूपमा। पुराना सरकारहरूले अन्यायमा पारिएकाहरूलाई न्याय दिनु पनि ठुलो उपलब्धि हो। त्यो पनि रवि लामिछाने विरुद्ध लगाइएका नक्कली मुद्दाहरू, राजनीतिक प्रतिशोधको आधारमा लगाइएका मुद्दाहरू जो अभियोगै फिर्ता लिनुपर्ने, सच्याउनु पर्ने परिस्थिति जो विकास भएको छ, मैले हिजो गम्भीरतापूर्वक यो विषयमा धेरै लामो छलफल गरेको छु। दर्शकवृन्द, महान्यायाधिवक्ता सविता भण्डारीले के कारणबाट रवि लामिछानेका विरुद्धमा लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिनु पर्यो भन्ने बारेमा चर्चा गर्नुभएको छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्नु मुख्य उद्देश्य हो। रवि लामिछानेमाथि लगाइएको मुद्दा सर्वप्रथम त सहकारी ठगीबाट आकर्षित भएको मुद्दा भयो। सहकारी ठगी गरेको प्रमाण छ कि छैन त्यो फरक पाटो भयो, प्रमाण त छैन नै। तथापि त्यही सहकारी ठगीको अभियोग अन्तर्गतका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण हुन्। सहकारी ठगी गरेकै प्रमाण छैन, त्यसकारण अरू अभियोगहरू मिथ्या हुन्। अरू अभियोगहरूमा रवि लामिछानेलाई जोड्दा बित्तिकै सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनको निम्ति मेलमिलापको ठाउँ रहेन। जनताको बचत रकम फिर्ता हुन सक्ने अवस्थामा अवरोध आयो। त्यो अवरोधलाई चिर्नको निम्ति पनि अरू सरकारवादी फौजदारी मुद्दा जो आकर्षित गरिएको छ ती मुद्दाहरू अभियोग पत्रबाटै हटाउने, किनभने पुष्टि हुन सक्ने ठाउँ छैन। लामो समयसम्म अनुसन्धान गरियो नि त, सहकारी ठगी गरेकै प्रमाण छैन, सङ्गठित अपराध कसरी त? कम्पनी ऐन आकर्षित हुनुपर्ने ठाउँमा सरकारवादी फौजदारी ऐन किन आकर्षित भयो? फौजदारी संहिता किन आकर्षित भयो? यो प्रश्न महान्यायाधिवक्ताको कार्यालयले यसपटक उठाएको छ। पूर्ववर्ती महान्यायाधिवक्ता कार्यालयबाट केपी ओलीले नियुक्त गरेका महान्यायाधिवक्ता हुनुहुन्थ्यो पहिले, उहाँले रवि लामिछाने विरुद्ध मुद्दा लगाउनको निम्ति, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनको निम्ति के कस्ता चलखेल गर्नुभयो र बिचौलियाहरूको भूमिका कस्तो रह्यो त्यो बेला महान्यायाधिवक्ता कार्यालयमा छर्लङ्ग छ सबै कुरा। त त्यो बेला अहिलेका रवि लामिछाने विरुद्ध मिडिया ट्रायलमा उत्रिएका सञ्चारकर्मीहरू किन केही बोलेनन्? यो गजब लाग्छ मलाई सबभन्दा। अहिले सविता भण्डारी महान्यायाधिवक्ताको भूमिकामा आउनु भएको छ। अहिले अन्तरिम सरकारको रणनीति नै रहेको छ सहकारीको समस्या समाधान गर्ने, सहकारीका बचतकर्ताहरूको बचत रकम जसरी पनि फिर्ता गराउने, सञ्चालकहरूलाई जसरी पनि उपस्थित हुन वातावरण सिर्जना गर्ने, उनीहरूलाई मेलमिलापको वातावरण सिर्जना गर्ने। मेलमिलापको वातावरण सिर्जना गर्दा बित्तिकै जीविराई पनि उपस्थित हुने वातावरण बन्न सक्छ। भागेका सबै सहकारी सञ्चालकहरू भागेर लुक्नु पर्ने अवस्था छैन अब भन्ने सन्देश अहिले अन्तरिम सरकारले दिन खोजिरहेको छ। मैले हिजो पनि चर्चा गरेँ, पोखरा सहकारी नाम गरेको कास्की जिल्लामा सञ्चालनमा रहेको पोखरा सहकारीका सञ्चालकहरूलाई पक्राउ गरेर कास्की प्रहरीले उनीहरूलाई कागज गराएर 3 महिनाभित्र सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने कागज गराएर त्यो सम्झौता गराएर उनीहरूलाई तारिखमा छोडेको छ। यो प्रक्रिया सबै सहकारी सञ्चालकहरूको हकमा अब सञ्चालनमा जान्छ। त्यसरी अघि बढ्यो प्रक्रिया भनेपछि सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता प्रक्रिया सजिलोसँग अगाडि बढ्छ। सहकारीका सञ्चालकहरू भाग्नु पर्दैन, सहकारीका सञ्चालकहरू देशै छोडेर पलायन हुनु पर्दैन। आफूसँग भएको सम्पत्ति बेचबिखन गरेर भए पनि अथवा राज्यको जिम्मामा लगाएर भए पनि त्यसको मूल्याङ्कन होला। त्यसको आधारमा सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रिया सुरु हुन्छ। यही प्रक्रिया सुरु गर्ने क्रममा रवि लामिछाने विरुद्ध लगाइएका नक्कली मुद्दाहरू अभियोग पत्रबाटै हटाउने प्रक्रिया सुरु भएको हो। रवि लामिछानेका विरुद्धमा मुद्दा लगाउँदाखेरि मैले हिजो पनि चर्चा गरेँ कि जीबी राईलाई उपस्थित भएर बयान गर्ने ठाउँ पनि भएन। जीबी राईले अपचलन गरेका सहकारीको बचतकर्ताहरूको रकम बचतकर्ताहरूले फिर्ता पाउने अवस्था कसरी विकसित हुन्छ त? समीक्षा गरौँ हामी। जीबी राई उपस्थित नभएसम्म जीबी राईले अपचलन गरेको रकम अरूबाट फिर्ता गराउन सकिन्छ? सम्भव छ? रवि लामिछानेलाई मुद्दा लगाएर उनले सहकारीको रकम अपचलन गरेको प्रमाण कतै नभेटिएको अवस्थामा रवि लामिछानेलाई कसरी दण्डित गर्ने? दण्डित गर्ने ठाउँ पनि त हुनु पर्यो। अदालती प्रक्रियामा गएको छ ल मानौ, तर अदालती प्रक्रियामा गएको भयो भने अदालतले के आधारमा रवि लामिछानेलाई दण्डित गर्ने त? सहकारीको रकम अपचलन गर्नको निम्ति कुनै भूमिकामा रवि लामिछाने प्रस्तुत भएको त हुनु पर्यो नि। कुनै पनि भूमिकामा छैन रवि लामिछाने। संसदीय छानबिन समितिले पनि त्यही भनेको छ। 5वटा जिल्लामा प्रहरीले अनुसन्धान गर्ने क्रममा यही बोलेको छ प्रहरीले पनि, प्रमाण त कतै भेटिएको छैन। सरकारी वकिलले अभियोग पत्र तयार गर्दा अभियोग पत्रमा पनि त्यही लेखेको छ। केवल गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गर्ने क्रममा उहाँले चेक काटेर सहकारीबाट त्यहाँ ल्याइएको रकम खर्च गर्नुभएको कारणले गर्दा सहकारीको रकम अपचलनमा उहाँको अप्रत्यक्ष भूमिका देखा पर्यो। सर्वोच्च अदालत र उच्च अदालतहरूबाट नजिर के प्रतिपादित भएका छन् त? ठ्याक्कै यस्तै विषयमा बाउले सहकारी सञ्चालन गरेछ, बाउले नै कम्पनी पनि सञ्चालन गरेछ, छोरीलाई कम्पनीको प्रबन्ध निर्देशक बनाएको छ र बाउले आफूले सञ्चालन गरेका सहकारीहरूबाट छोरीलाई प्रबन्ध निर्देशक बनाइएको कम्पनीमा करोडौँ रुपियाँ लगानी गरेको छ र त्यो लगानी गरेको रकमबाट हिनामिना भयो कोबाट? छोरीबाट, कम्पनीमा प्रबन्ध निर्देशक भएकी छोरीबाट। उनलाई सहकारी ठगीको मुद्दा लगाएर भक्तपुर जिल्ला अदालतले कारागारमा पठाएको थियो। त्यसलाई पाटन उच्च अदालतले पनि सहमति जनाएको थियो, तर सर्वोच्च अदालतले एउटा नजिर व्याख्या गर्यो यही विषयमा। सहकारी ठगी हुनको लागि के के तत्त्वहरू आवश्यक पर्छन् त्यो राम्रोसँग व्याख्या गरेको छ सर्वोच्च अदालतले। मैले पहिलेका भिडियोहरूमा पनि चर्चा गरेको छु। धेरै जिल्लाहरूमा सहकारी सञ्चालन र कम्पनी सञ्चालन गरिरहेका पात्रहरू यस्ता छन्, विभिन्न पार्टीका आवरणमा रहेका छन्। नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेकपा माओवादी केन्द्रका तत्कालीन, अहिले नेपाली कम्युनिस्ट पार्टीका त अझ धेरै होलान् सहकारीको रकम अपचलन गर्नेमा। ती सबैलाई सहकारीको रकम फिर्ता गर्ने शर्तमा सम्झौता गर्ने कानुनै बनेको छ। त्यो कानुनलाई कार्यान्वयन गर्ने वातावरण खुकुलो बनाउन केपी ओली नेतृत्वको सरकारले उदासीनता देखाएको थियो। त्यो प्रक्रियालाई नै सम्बोधन गरिरहेको थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्तालाई बचाउने, अरूलाई त्यसैबाट राजनीतिक प्रतिशोधको शिकार गर्ने यो गन्तव्य तय गरेका थिए उनीहरूले। तर जेनजी आन्दोलनको झड्काबाट काङ्ग्रेस एमालेको सरकार विघटित भएपछि अन्तरिम सरकारको नेतृत्वमा सुशीला कार्की आएपछि उहाँले गम्भीरतापूर्वक यो जटिल समस्यालाई गम्भीरै रूपमा समस्या समाधान गर्ने बाटो अवलम्बन गर्नुभएको छ। निश्चित रूपमा फागुन 21 गतेको घोषित प्रतिनिधि सभाको चुनावभन्दा पनि महत्त्वपूर्ण पक्ष नै यही हो दर्शकवृन्द। देशबाट भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने, सम्पूर्ण रूपमा समाप्त गर्न त सकिँदैन होला भ्रष्टाचारलाई, तर न्यूनीकरण गर्न सकिन्छ। सुशीला कार्कीजीको जो प्रतिबद्धता थियो प्रधानमन्त्री बन्नुभन्दा पहिले, 5 जना व्यक्तिले मात्रै भ्रष्टाचार विरुद्ध कम्मर कसेर लाग्ने हो भने 10 दिनभित्र भ्रष्टाचारलाई कम गर्न सकिन्छ, भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा तान्न सकिन्छ। तर कानुनको कठघरामा तान्नु मात्र ठुलो कुरा होइन, भ्रष्टाचारीहरूबाट भ्रष्टाचार गरेको सम्पत्ति निकाल्नु पर्यो। सहकारीहरूको बचत रकम सञ्चालकहरूले जो हिनामिना गरेका छन् त्यो भ्रष्टाचारै हो। बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनु त्यो जति राम्रो काम त सरकारको निम्ति केही पनि हुँदैन, किनभने जनता लुटिएका छन्, मिटर ब्याजीहरूबाट जनता लुटिएका छन्, लघुवित्तका साहुहरूबाट जनता लुटिएका छन्। अहिले पछिल्लो कालमा बैंक र अन्य वित्तीय संस्था सञ्चालकहरूबाट पनि जनता गम्भीर रूपले लुटिएका छन्। कतिपय बैंकका सञ्चालकहरू भागाभागको अवस्थामा आइरहेका छन्, देखिएको छ। सीआईबीले धमाधम पक्राउ गर्दै कारबाही प्रक्रियामा अगाडि तानिरहेको छ, हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो अन्तरिम सरकार निर्माण भएपछि भएका गतिविधिहरू अथवा जेनजी आन्दोलनको तरङ्गबाट सिर्जना भएका यी कारबाहीका अभियानहरू हुन्। यी कारबाहीका अभियानहरूले निश्चित रूपमा केही न केही आशा जगाएको छ। त सबै राजनीतिक दलका नेताहरूले चुनावलाई भन्दा भ्रष्टाचार विरुद्धको अभियानलाई यति बेला महत्त्व दिनुपर्ने आवश्यकता छ। फागुन 21 मा यदि चुनाव सम्पन्न गर्न सकिँदैन भने केही अवधि लम्ब्याए पनि हुन्छ। मुख्य एजेन्डा हो भ्रष्टाचार विरुद्धको कारबाही अभियान। आयोग गठन गरेर भए पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्न यदि अन्तरिम सरकारले आफ्नो क्रियाशीलता देखाउँछ भने त्यसलाई पनि सहयोग गरेर राजनीतिक पार्टीका नेताहरू अगाडि बढ्नुपर्छ। को सत्तामा पुग्ने भन्ने कुरा अहिले महत्त्वपूर्ण कुरा छैन। दर्शकवृन्द, तपाईहरुलाई कस्तो लाग्छ? जो सुकै सत्तामा पुगोस् देशलाई भ्रष्टाचार मुक्त गराओस्, सुशीला कार्कीबाटै गराओस्, शेरबहादुर देउवाबाट गराओस्, केपी ओलीबाट गराओस्, प्रचण्डबाट गराओस् अथवा बालेन शाहबाट गराओस्, सम्भावित प्रधानमन्त्रीहरू यिनै त हुन्। यिनीहरूबाट बालेन बाहेक अरू सबै त टेस्टेड हो, टेस्ट त गरिसक्यौँ हामीले। सुशीला कार्कीको हामीले टेस्ट गर्दैछौँ। जुनसुकै प्रक्रियाबाट भए पनि राजनीतिक परिस्थितिले सिर्जना गरेको प्रधानमन्त्री हो। राष्ट्रपतिले नियुक्ति गर्दै गर्दा पनि बोल्नु भएको छ, राजनीतिक दलका नेताहरूको सहमति र तत्कालीन कामचलाउ प्रधानमन्त्रीको स्वीकृतिबाट, सिफारिसबाट राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरेको कारणले गर्दा सर्वोच्च अदालतले यो राजनीतिक परिस्थितिले सिर्जना गरेको विशेष पक्ष हो यो। यस बुझाइको आधारमा प्रतिनिधि सभा पुनर्स्थापनाको सवालमा जो विचाराधीन अवस्थामा छ सर्वोच्च अदालतमा, त्यसलाई पक्कै पनि सुशीला कार्कीजीबाट दिइएको जवाफ र राष्ट्रपतिबाट दिइएको जवाफमा लेखिएका विषयले पनि महत्त्व पाउने नै छन् भनेर आशा गर्न सकिन्छ। दर्शकवृन्द, अन्तिममा फेरि पनि म जोड दिन्छु, पार्टी फुट्नुभन्दा जुट्नु राम्रो। फुटाउनेहरूको स्वार्थ के हो त्यतातिर गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। फुट्नेहरूले भाइ फुटे गँवार लुटे, फुटेपछि कमजोर भइन्छ। दृष्टान्तहरू विगतकालका धेरै छन्। सबै फुटे, नेकपा एमाले फुट्यो, कमजोर भयो। नेपाली काङ्ग्रेस पनि फुटेकै हो, कमजोरै भयो। नेकपा माओवादी फुट्यो, कमजोरै बन्यो। अहिले कुन अवस्थामा रह्यो? माओवादीको नामै समाप्त भइसक्यो। त्यसले गर्दा फुटबाट कोही पनि शक्तिशाली बन्न सकेको छैन। नेपाली काङ्ग्रेसले यी इतिहासका घटनाक्रमहरूबाट गम्भीरतापूर्वक शिक्षा लिन जरुरी छ र कसैप्रति राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दाहरू फिर्ता लिनु अथवा अभियोगै फिर्ता लिनु सुन्दर पक्ष हो। यसले राम्रो परम्पराको जग पनि बसाल्छ र अन्तरिम सरकारले जो व्याप्त समस्याहरू हुन्, जो भुइँ मान्छेका समस्याहरूको रूपमा दुर्गा प्रसाईहरूले विगत 3 वर्षदेखि उठाउँदै आएका आर्थिक क्षेत्रमा जोडिएका, मैले अघि चर्चा गरेँ, मिटर ब्याजीहरू, लघुवित्तका साहुहरू, सहकारी सञ्चालकहरू लगायत अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लुटिएका नागरिकहरूलाई यो देशमा न्याय चाहिएको छ। त्यो न्याय कसले दिने? कसले दिने? राजनीतिक दलका नेताहरू सत्तामा पुगेकाहरूले किन दिन सक्नु भएन? अहिले अन्तरिम सरकार गठन भएको बेलामा यो अन्तरिम सरकारलाई कमसेकम सबैले दबाब सृजना गराउन, न्याय नपाएका जनतालाई न्याय दिनु पर्यो, लुटिएका जनतालाई लुटिएको सम्पत्ति फिर्ता गराउनु पर्यो। यसतर्फ सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्नुपर्छ। कसरी भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने बुद्धिको बिर्को खोल्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।